नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कोरोना सङ्क्रमण रोकथाम र न्यूनीकरणका लागि सरकारले गरेको लकडाउनको अवधि 2.5 महिना पुग्न लागिसकेको अवस्था छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले यहाँहरूको सेवा र सुरक्षाका लागि के के काम गर्यो, महानगरपालिकाले राहत वितरणमा कसरी काम गर्यो, समस्याहरू के थिए, चुनौतीहरू के थिए र आजका दिनसम्म लकडाउनको सुरु भएदेखि महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू राख्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा।
चीनको वुहान प्रान्तबाट सुरु भएको कोभिड-19 भाइरस हाल चीनमा नियन्त्रणमा आइसकेको छ भने अमेरिका, ब्राजिल, रसिया, स्पेन, बेलायत, इटालीसँगै छिमेकी मुलुक भारत लगायतका देशहरू अहिले यसको चरम चपेटामा छन्। त्यस्तै युरोप र मध्यपूर्वमा समेत कोरोना संक्रमण तीव्र दरले फैलिरहेको छ। महामारीका रूपमा विश्वव्यापी फैलिएको कोभिड-19 को संक्रमणबाट नेपाल पनि अछुतो रहन सकेको छैन। कोभिड-19 को संक्रमण नियन्त्रणका लागि नेपाल सरकारले गत चैत 11 गतेबाट मुलुकभर एकसाथ लकडाउनको घोषणा गरी लागू गरेको छ। सरकारले कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि संक्रमण ऐन 2020 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गर्दै अत्यावश्यक बाहेकका सम्पूर्ण गतिविधि बन्द गरेको हो। लकडाउनकाे समयमा पनि संघीय सरकारसँगै प्रदेश र स्थानीय सरकारले समेत अत्यावश्यकीय काम निरन्तर रूपमा गर्दै आइरहेका छन्। स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले लकडाउनको घोषणा हुनु पूर्व अर्थात् चैत 6 गतेको 43औं नगर कार्यपालिकाको विशेष बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि 10 करोडको कोष स्थापना गरी पूर्व तयारी सम्बन्धी कार्य गर्न सबै वडाहरूलाई रकम निकासा गरेको थियो। 2077 वैशाख मसान्तसम्म यो कोषमा व्यक्तिगत तथा संस्थाबाट थप रु 7,30,000 भइसकेको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने सन्दर्भमा जनसाधारणमा भएको आशंकालाई स्पष्ट गर्ने, उपचारका अन्यल र अस्पताल वा उपचार व्यवस्था सम्बन्धी जानकारी गराउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सहायता कक्ष स्थापना गरी हटलाइन मार्फत आम नागरिकहरूलाई जानकारी दिँदै आएको छ। राष्ट्रिय सभागृहमा केन्द्रीय स्वास्थ्य हेल्प डेस्क स्थापना गरी चैत 9 गतेबाट टोल फ्री नम्बर 1180लाई 24 घण्टा सञ्चालनमा ल्याइयो। महानगरपालिकाले हटलाइनसँगै टेलिफोन नम्बरहरू 9849856671, 9849856672 र 9849860548बाट पनि कोरोना भाइरस नियन्त्रण तथा उपचार सहायताका लागि परामर्श दिँदै आइरहेको छ। हटलाइन मार्फत बिहान 7 देखि बेलुका 7 बजेसम्म परामर्श गर्न सकिन्छ भने बाँकी समयमा उपलब्ध गराइएको मोबाइल नम्बरबाट सेवा लिन सकिनेछ।
हेलो, काठमाडौँ महानगरपालिका हटलाइन सेवा। हजुर, को बोल्नुभयो होला, कहाँबाट?
गत चैत 17 गते काठमाडौँ महानगरपालिकाको 44औं कार्यपालिकाको विशेष बैठकले बन्दाबन्दीको समयमा असहाय, अति विपन्न र दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरूलाई राहत वितरण गर्न राहत वितरण मापदण्ड 2076 स्वीकृत गरी राहत वितरण कार्यलाई सुरु गरेको थियो।
जसका लागि काठमाडौँ महानगरपालिकाले जनसङ्ख्याको आधारमा साना, मझौला र ठूला वडालाई क्रमशः 5, 10 र 15 लाखको दरले रकम निकासा दिई वडा मार्फत राहत वितरण गर्न सुरु गरिएको थियो। महानगरपालिकाले जेठ 13 गतेसम्म 1,03,929 परिवारलाई राहत वितरण गरिसकेको छ। यस्तै गत चैत 27 गतेको नगर कार्यपालिकाको 45औं बैठकले कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धमा समीक्षा गर्दै राहत वितरणको लागि वडामा थप रकम निकासा गर्ने निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिकाको कार्यपालिकाले जारी गरेको राहत वितरण मापदण्ड 2076 भित्र रही अति विपन्न र दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरूलाई खाद्यान्न वितरण गर्दै आएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा बसोबास गर्दै आएका असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिको पहिचान गरी वडा कार्यालय मार्फत राहत उपलब्ध गराउँदै आइरहेको हो। लकडाउनको अवधि थपिँदै गइरहेका बेला राहत वितरण कार्यलाई दिगो, मितव्यापी र प्रभावकारी बनाउन जीवन निर्वाहको लागि पारिश्रमिक कार्यविधि 2077 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। कार्यविधि भित्र रही वडा कार्यालयले दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकलाई काम दिई राहत वितरण गर्नुपर्नेछ। काठमाडौँ महानगरपालिकाले जेठ 13 सम्म 1,04,000 परिवारलाई राहत वितरण गरिसकेको छ, जसमध्ये 31,005 परिवारलाई सङ्घ संस्थाको सहयोगमा राहत वितरण गरिएको हो। काठमाडौँ महानगरपालिकाले सोही अवधिसम्ममा 2,49,000 भन्दा बढी परिवारलाई तयारी खाना खुवाइसकेको छ। लकडाउनको अवधिमा विपन्न, असहाय र दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिलाई लक्षित गरी महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानहरूमा व्यक्ति तथा सामाजिक सङ्घ संस्थाहरूले खाना खुवाउने गरेकोमा सो कार्यको प्रोत्साहन गर्न केही सामाजिक सङ्घ संस्थालाई महानगरपालिकाले खाद्यान्न सामग्रीहरू समेत उपलब्ध गराएको थियो। काठमाडौँ महानगरपालिकाले नोभेल कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्नको लागि महानगरका विभिन्न स्थानमा डिसइन्फेक्सन स्प्रे अर्थात् कीटनाशक औषधि छर्कने काम सुरुवातदेखि नै गरिरहेको थियो। काठमाडौँ महानगरपालिकाले बढी भिडभाड हुने वीर अस्पताल, भित्री सहरका असन इन्द्रचोकसँगै टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, कालीमाटी तरकारी तथा फलफुल बजार लगायतका स्थानमा कीटनाशक औषधि छर्किने कार्य गरेको थियो। सार्वजनिक स्थानहरूमा कीटनाशक औषधि छर्किने, सडक पानीले पखाल्ने, ब्रुमरले सडक सफा गर्ने जस्ता कामलाई निरन्तरता दिइएको छ। लकडाउनको अवधिमा तरकारी तथा फलफुल बजार एवं हस्पिटल क्षेत्रमा दैनिक रूपमा डिसइन्फेक्सन स्प्रे गर्ने कार्य भइरहेको र सबै वडाहरूमा डिसइन्फेक्सन स्प्रे गर्ने एक चरणमा सम्पन्न गरी हाल दोस्रो चरणमा सबै वडाहरूमा यो स्प्रे गर्ने कार्य निरन्तर रूपमा भइरहेको छ। काठमाडौँ महानगरपालिकाले अत्यावश्यक सार्वजनिक सेवा अन्तर्गत पर्ने फोहोर मैला व्यवस्थापनको कार्य लकडाउनको अवधिमा पनि निरन्तर रूपमा सुचारू रहेको छ। महानगरपालिकाबाट प्रवाह हुने फोहोर मैला व्यवस्थापन, स्वास्थ्य सेवा, राहत वितरण लगायतका कार्यमा संलग्न जनप्रतिनिधि, कर्मचारीहरू, स्वयंसेवकहरू समेतलाई कोभिड-19 संक्रमण भए नभएको स्वास्थ्य परीक्षण गरिएको छ। जस अन्तर्गत 3715 जनालाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT र 1211 जनालाई पोलिमरेज चेन रियाक्सन PCR विधिबाट परीक्षण गरिएको छ।
संरचना अनुरूप स्थानीय तह जनताको आँगनमै पुगेर सेवा प्रवाह गर्ने सरकारका रूपमा चिनिएको छ, जसले जनताको घर दैलोमै पुगेर सेवा दिँदै आइरहेको पनि छ। स्थानीय तहले गर्ने काम जहिले पनि प्रभावकारी हुन्छ, अझ विपदका बेला झन सक्रियता देखाउनुपर्छ। संघ र प्रदेशको तुलनामा जनताको विश्वास र भरोसा योग्य निकायको रूपमा स्थानीय तहलाई नै लिन सकिन्छ। काठमाडौँ महानगरपालिकासँगै देशभरका स्थानीय सरकारले कोरोना संक्रमणको सम्भावित जोखिमयुक्त व्यक्तिको पहिचान गर्न प्रभावकारी भूमिका खेल्न सक्छन्। भाइरसले कुनै धर्मलाई चिन्दैन। जुनसुकै धर्म मान्ने मानिसहरू पनि कोरोना भाइरसबाट संक्रमित भइरहेका छन्। त्यसैले यो धर्मलाई उच्च देखाउने र कुनै धर्मलाई खुइल्याउने समय पनि होइन। यो कालोबजारी गर्ने, सामानको स्टक लुकाउने वा थुपारेर राख्ने समय पनि होइन। नेपालमा कोरोना भाइरस छैन, मलाई त कोरोना भाइरसले छुँदैन भन्दै जथाभावी हिडडुल गर्ने, भिडभाड गर्ने, एकान्तवासमा नबस्ने र सामाजिक दूरी कायम नगर्ने समय पनि होइन। त्यसैले सबैले आफ्नो सामाजिक उत्तरदायित्व बोध गरौँ। सरकार र सरोकारवालाहरूले भनेका साना ठूला सबै कुराहरू दृढतापूर्वक पालना गरौँ। यो नै कोरोना भाइरस विरुद्ध लड्ने हामीसँग उपलब्ध एउटै मात्र भरपर्दो हतियार हो। त्यसका लागि आफू पनि घरमै बसौँ र अरूलाई पनि घरमै बस्न प्रेरित गरौँ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा, हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, नेपाल सरकारले लकडाउन घोषणा गरे पश्चात काठमाडौँ महानगरपालिकाले आजका दिनसम्म गरेका विभिन्न गतिविधिहरू, सेवाहरू र महानगरवासी र आम नागरिकहरूलाई पुर्याएको सहयोगसँग समेत सन्दर्भ जोड्ने प्रयास गर्यौँ आजको कार्यक्रममा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।